सुनसरीको बर्जु गाउँपालिकाको बर्जु तालमा छौँ। हामी नयाँ युट्युब अनलाइन सुरुवात गर्ने छौँ। हामी केही सहकर्मी, मिडिया सहकर्मी, सञ्चारकर्मी साथीहरूसँग आजको शनिबारको दिन युट्युबको लागि हामी अहिले बर्जु तालमा छौँ। बर्जु तालमा हामी दृश्यहरू देखिरहेको छौँ। के छ अनुसार यहाँको गतिविधि के छ, कस्तो लागिरहेछ,
यहाँ एकदमै पर्यटकको लागि एकदमै महत्त्वपूर्ण स्थल रहेछ यो भन्दाखेरि बर्जुताल। यो बर्जुताल ऐतिहासिक बर्जुताल रहेको हो, जुन विगत कैयौँ बिघाको यो बिघामा फैलिएका छन् यो बर्जुताल।
यहाँका विशेषताहरू के के देख्नु भएको छ, के रहेछ विशेषता? यहाँका प्राकृतिक सुन्दरताहरू देखिरहेछ, भरपूर्ण छ प्राकृतिक सुन्दरताहरूको।
यहाँ हामी आएदेखि त्यतिखेरदेखि नै एकदमै रमाइलो स्थल यो हो। तपाईँलाई खास गरी यो हिन्दू धर्मावलम्बीहरूको एउटा यो बिचमा जुन एउटा ठ्याक्कै शिव मन्दिर जस्तो बनाइराख्नु भएको रहेछ उहाँहरूले बिचको स्थललाई। यहाँ आउने पर्यटकहरू यहाँ छर छिमेकबाट, छिमेकी जिल्लाहरूबाट तपाईँलाई विराटनगर भयो, तपाईँलाई सप्तरी, झापा यी ठाउँहरूबाट आउने सर्वसाधारणहरूले यहाँ हेर्ने, अवलोकन गर्ने। यहाँको दृश्य तपाईँलाई हेर्दाखेरि हेर्नु फुलहरू फुलाएको छ मजाले, पानीमा पानी फुले। अरू तपाईँलाई यहाँ पर्यटकहरू खासै अहिले मौसम त अलिक परिवर्तन भइरहेको छ, त्यस कारणले पर्यटकहरू धेरै आएका छन् यहाँ।
दर्शकबिन, हामी सुनसरीको बर्जु तालमा छौँ होइन। बर्जु तालको क्रममा हाम्रो युट्युब च्यानलको लागि हामी बर्जु ताल अतिकै महत्त्वपूर्ण रहेको छ। तपाईँहरूको घर कहाँ हुनुहुन्छ? यहीँ हो, नजिकै हो, बेला हो?
होइन, भेडा हो।
यहाँको विशेषताहरू के छ बर्जु तालको भनिदिनु न।
त्यो त यतै गएर सोध्नु पर्छ।
बर्जोतालको मेन खास के हो भनेदेखि तपाईँको योभन्दा 20 साल अगाडि तपाईँको नि यो ठाउँमा त सुनको थाल र चाँदीको थाल उत्पत्ति हुन्थ्यो कि।
हजुर हजुर
तपाईँको कसैको घरमा बिहे भयो भने नि, कसैको घरमा बिहे भयो भने यहाँ आएर धुप अगरबत्ती बालेर ल मेरो घरमा बिहे छ भनेर मलाई थाल चाहियो, गिलास चाहियो भनेर सबै थोक दिन्थ्यो उहाँले देउता।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न, के नाम?
मेरो नाम दिनेश कुमार चौधरी, खास भने टेप्रा चौधरी हो मेरो नाम, फुटबलमा नामको टेप्रा चौधरी।
ए, बर्जु गाउँपालिकाको स्थानीय वासी हो नि, स्थानीय वासी हो।
बर्जो गाउँपालिका छ, यो हाम्रै ताल हो, स्थानीय वासी हो।
दर्शकबिन, हामी सुनसरीको बर्जु तालमा छौँ। हामी कुरा गरे यहाँको स्थानीयवासीसँग, यहाँको विशेषताहरूको बारेमा भनेका छौँ। हामी केही बेरमा अब बर्जु तालको अर्को ठाउँमा गएर सोधिने नै छु, प्रतिक्रिया लिने क्रममा छौँ। आजको लागि ल धेरै धेरै धन्यवाद दाइ तपाईँलाई। ल, हामी मिडियाको टिम हो।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी यहाँ विभिन्न मिडियामा हाम्रो युट्युब च्यानल छन्।
मिडिया भने कुन मिडियाबाट त?
हामी वर्णमालाको पत्रकार, उहाँ प्रतीक छन्, उहाँ तपाईँको ढोडा खबर होइन, विभिन्न मिडियामा हामी काम गर्छौँ।
होइन, यो भनेको त पौराणिक कालदेखि तपाईँको हाम्रो बाजेहरूले नि, प्राचीन कालदेखि हाम्रो बाजेहरूले यो जोगाएको हो।
प्राचीन कालदेखि।
अहिले पनि साबिकमा एउटा छ त्यो जुन ठाउँमा सुनको थाल र अनि चाँदीको थाल आउँथ्यो। हाम्रो गाउँघरमा कसैको ठाउँमा बिहे हुँदाखेरि नि धुप अगरबत्ती बालेर ल मलाई यति थाल चाहिन्छ भने पाहुना आएको छ भनेर त्यो सुनको थाल र चाँदीको थाल आउँथ्यो। खाएर फेरि ल तपाईँको मैले यो ठाउँमा राखिदिएको छु लिएर जानु, आफै लिएर जान्थ्यो।
अहिलेको समयमा जुन हामीले यहाँ पर्यटकहरू हेरेन, के कारण होला यसको?
यो पर्यटक भनेको तपाईँको पर्यटक भनेको यो सबभन्दा ठुलो कुरो यहाँ के छ भन्दाखेरि तपाईँको पर्यटक स्थल हो होइन। यो पनि तपाईँको योभन्दा 40 वर्ष अगाडि यो डुबाने क्षेत्र थियो। त्यसपछि हाम्रो बाउबाजेले यो गाउँमा त यस्तै हुन्छ नि, न्यु खोजेर यस्तै कुराहरू भएर तपाईँको यो चन्दामोहन जो सिँचाइ छ नि त्यो सिँचाइमा तपाईँको ठुलो बाँध थियो हाम्रो। हाम्रो बाउबाजेले त्यो काटेर हटाइदिएपछि योको जे होस् योभन्दा 10 साल अगाडि तपाईँको उब्जा गरिरहेको थियो, धान उब्जाएर खाने हामी नै लगाउँथ्यौँ यो खेतहरू।
ल, धन्यवाद छ तपाईँलाई।
सबैबाट भन्दाखेरि नि तपाईँको अब यो चाहिँ भनेको भन्दाखेरि होइन, तपाईँको यो जुन पर्यटक क्षेत्र जुन बनाएको छ र यसमा अलिकति के भन्नु अब बुझ्दाखेरि हामी अब विचार गर्नु बजेट कमले त्यो चाहिँ हामीले यो फ्याँक्न सकेको छैनौँ।
जस योभन्दा अगाडि गाउँको
बजेटको अभावले गर्दा पर्यटक स्थल अलिक राम्रोसँग बनाउन व्यवस्थापन गर्न सक्नु भएको रहेछ।
फ्याँकिसकेपछि त तपाईँको अब हिजो जस्तो भर्खर यो भ्यू टावरको उद्घाटन भयो।
हो।
यो बिचमा चाहिँ अब भोलि पर्सि तपाईँको यो चाहिँ अलिकति पछि गएर तपाईँको अलिकति पर्यटक क्षेत्र नै बन्ने हिसाबले यो
यो
बनाएको हो।
बनाएको हो र यसलाई अगाडि पनि बनाउँछ। तर अहिलेको लागि के छ भने नि बजेटको नहिसाबले तपाईँको यो चाहिँ बन्न सकेको छैन, तर बिस्तारै चाहिँ यो कम्प्लिट हुन्छ।
तपाईँको यो के भन्छ नि, 2 महिना अगाडि तपाईँको 2 महिना अगाडि तपाईँको यो 2 महिना अगाडि गाउँको जिम्मा लागेको थियो, बर्जु 6को जिम्मा लागेको थियो।
ल, धन्यवाद दाइहरू तपाईँहरूलाई।
अहिले चाहिँ तपाईँको भनौँ 2 महिना अगाडि भनौँ न कति कति तपाईँको केपी ओली चाहिँ आउनुभएको।
ल ल।